एकजनाले पनि सर्लाही 4मा गगन थापालाई रुख चिन्हमा मतदान गरेर काहीँ त्यो बेलामा मैले गल्ती गरेछु कि भन्ने कुरा तपाईँ एकजनाले पनि महसुस हुने अवस्था आउने दिँदैन। म यति कुरा विश्वास हेर्नु होला ल। अब मेरो लागि पनि सर्लाही 4 आउने भनेको ठुलो मेरो लागि पनि ठुलो गौरवको विषय हो, भाग्यको विषय हो। म के खालको मान्छे होइन भने चुनावको बेलामा आएर सर आएर हात जोडेर जताततै आएर ढोग्ने, यो चटक गर्ने, यो गर्ने, त्यो गर्ने, अब त सबैतिर चलिरहेको छ, अनि त्यसको चुनावपछि बेपत्ता हुने, म त्यो होइन। म अहिले बरु तपाईँहरूसँग कम होला, पछि तपाईँहरूसँग बढी हुन्छु। तपाईँले चाहेको बेलामा हुन्छु, तपाईँहरूको बिचमा हुन्छु। आफ्नो सजिलो ठाउँ छोडेर म सर्लाही 4को प्रतिनिधित्व गर्छु। नेपाल एकचोटि यहाँको संसद सर्लाहीको नाममा म दमदमाएर यहाँको संसदमा अब सर्लाहीको विषय उठ्छ, यहाँको सिंहदरबारमा सर्लाहीको विषयमा छलफल हुन्छ। मैले सर्लाही क्षेत्र नम्बर 4 जहाँ अघि नै कुरा भयो, कुनै बेला नेपाली कङ्ग्रेसको गढ भनेर चिनिने ठाउँ हो यो, जहाँ आज अरू जुनसुकै पार्टीमा गएको साथीहरू हुनुहोस् है, त्यहाँ प्रतिस्पर्धा गर्ने साथी मेरो सबैप्रति सम्मान छ। सबैजनाले कुनै बेला काङ्ग्रेसको घाटको पानी पिएर जानुभएको साथीहरू हुनुहुन्छ, सबैजना। है, तपाईँको पेसा गरी खान पाउने कुरामा राज्यले बरु सक्यो भने मद्दत गर्ने हो, खोज्न कसैले पनि पाउँदैन, कसैले पनि पाउँदैन। म यति कुरा दावाका साथ भन्छु, एकजनाले पनि, चाहे त्यो काठमाडौँको नगरपालिका होस्, चाहे त्यो भोलिको सरकार होस्, चाहे भोलि म सरकारमा हुँला नहुला, त्यो सरकार होस्, कोही चाहे कबाडको व्यवसाय गर्ने हो, चाहे फर्निचरको व्यवसाय गर्ने हो, चाहे जेसुकै गर्ने होस्, एकजना मान्छेलाई पनि कुनै पनि सरकारले तपाईँलाई छुन पनि सक्दैन। त्यो लडाइँ म लडेर आएको मान्छे हुँ। फेरि हेर्नुहोस्, म काङ्ग्रेसको सभापति भएर मधेस आएको छु, मधेस हर्दैछु। त्यही हिजो मधेसले नेपाली कङ्ग्रेसलाई गरेको मायालाई सम्झेर, नेपाली कङ्ग्रेसलाई गरेको विश्वासलाई सम्झेर र नेपाली कङ्ग्रेसले गरेका कतिपय गल्ती कमजोरीलाई स्वीकार पनि गरेर सर्लाही 4को आँखाबाट सिङ्गो मधेसलाई चिन्ने हो। मधेसको त्यहाँको रीतिरिवाज, संस्कार, संस्कृति मात्र होइन, एकपटक मधेसको नेतृत्व गर्ने मैले प्रयास गरेँ भने बल्ल म नेपालको राष्ट्रिय नेता हुन सक्छु। त्यसको निम्ति म जाने हो, मधेस जाने हो, त्यहीँ जाने हो, त्यहीँको साथीहरूसँग जाने हो, भिज्ने हो। म काठमाडौँमा उम्मेदवार बन्ने कि सर्लाहीमा उम्मेदवार बन्ने बाहिर समाचार आइरहेको बेला अरू पार्टीले उम्मेदवार पनि छाने। म काठमाडौँ नै लड्छु भनेको भए को लड्ने भन्ने एउटा अलमल रहिराख्यो। मेरो लागि सबैभन्दा सजिलो निर्वाचन एकपटकको थियो। अब तपाईँको क्षेत्रको सांसद भएपछि तपाईँको अधिकारको लागि प्राथमिक रूपमा त्यसका लागि लड्ने कुरा मेरो जिम्मेवारी हुन्छ र तपाईँले त्यो महसुस गर्न पाउनुपर्छ। तर मैले स्वास्थ्यमा आर्जन गरेको मेरो ज्ञान जे छ, मैले जुन टिम